सम्पूर्णमा नमस्कार, म अम्मल खड्का, परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने मानविकी संकाय अन्तर्गत एक वर्ष अधिक स्नातक तह पिजिडी को चाहिँ हामीले चान्सको 2081 सालमा एक्जाम फारम ओपन गरेका थियौँ र त्यसको लागि पनि डबल दस्तुरको लागि अस्ति नै हामीले एकचोटि फारम ओपन गरेका थियौँ। त्यसमा अब चाहिँ केही प्रोग्रामको चाहिँ इक्जाम फारमको जुन आवेदन परेको छ सोही अनुसार चाहिँ हामीले परीक्षा तालिका प्रकाशित गरेका छौँ भने पिजिडी अन्तर्गत पनि विभिन्न खाले प्रोग्राम छन्, जस्तै library science, Buddhist study, school counselling, women study, counselling psychology, यस्ता विभिन्न पाँचवटा प्रोग्राम छन्। तर पाँचवटा प्रोग्राम भए तापनि यसमा हामीले पाँचवटा प्रोग्रामको परीक्षा आवेदनको फारम त खोल्यौँ, तर यसमा केही प्रोग्राममा मात्रै परीक्षा विद्यार्थीको आवेदन परेको हुनाले हामीले सोही प्रोग्रामको मात्रै परीक्षा तालिका प्रकाशित गर्ने जमर्को गरेका छौँ। किनभने विद्यार्थीको आवेदनै नपरे त हामीले त्यसको परीक्षा तालिका निकाल्न मिलेन। सो अन्य प्रोग्रामको हकमा चाहिँ हामीले तालिका प्रकाशित गरेका छैनौँ है। हजुरले यति कुरा बुझ्नुहोला, हामीले जुन जुन प्रोग्राममा चाहिँ विद्यार्थीको आवेदन परेका छ त्यही प्रोग्रामको मात्रै हामीले परीक्षा तालिका प्रकाशित गरेका छौँ। यो कस्तो विद्यार्थीले दिन पाउनेछन् भने 2054 सालभन्दा पछिका छन् नि, 53 सालभन्दा भएर 54 सालभन्दा पछिका जति पनि विद्यार्थी पिजिडीमा अनुत्तीर्ण हुनुहुन्छ, कुनै एकवटा सब्जेक्टमा होला, कुनै दुईवटा सब्जेक्टमा होला, त्यस्ता अनुत्तीर्ण विद्यार्थीहरूका लागि 2081 सालमा एउटा चाहिँ मौका दिएको छ, मौका परीक्षा सञ्चालन गर्ने गरी एउटा मौका चान्स दिएको, मतलब चान्सको दिएको छ। त्यो चान्समा हजुरले एटेन्ड भएर के गर्नुपर्ने छ त, परीक्षा दिनुपर्ने हुन्छ है। अब यसमा पनि कसैको फारम छुटेको छ अथवा जुत्न त कसैको जुत्दैन, यदि कसैको फारम भर्न छुटेको छ भने अझै हजुरले भर्नुहोला। फारम भर्न के गर्ने भने एक नम्बरमा हजुरले आफ्नो क्याम्पसमा गएर फारम बुझाउने, हजुरको क्याम्पसले चाहिँ यो फारम चाहिँ अनलाइन गर्नुपर्ने हुन्छ। क्याम्पसको हकमा चाहिँ अब विद्यार्थीले गएर क्याम्पसमा बुझाउँछ, क्याम्पसको हकमा चाहिँ अब क्याम्पसले चाहिँ अनलाइन गर्ने पर्ने हुन्छ। अनलाइन गर्न उसलाई आएन भने त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयभित्र रहेको IT शाखा है, त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुको IT शाखामा गएर हजुरले सम्पर्क गर्नुहोला अथवा त्यसमा फोनबाट अथवा केहीबाट पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ यदि कसैको फारम भर्न छुटेमा र कलेजले भर्न नजानेको खण्डमा चाहिँ है, त्यस्तो केसमा मात्रै हजुरले आइटीमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को भनेको चाहिँ हजुरले के बुझ्नु, एक नम्बरमा के बुझ्नु पर्यो भने 53 सालभन्दा 81 सालको बिचमा जतिवटा पार्सियल रेगुलर जतिवटा चले त्यो बिचको केससम्मको चाहिँ विद्यार्थीहरू जति पनि अनुत्तीर्ण हुनुहुन्छ उहाँहरूले चाहिँ फारम भर्नु पर्ने हुन्छ है। फारम भर्नको लागि हामीले एक हप्ताको टाइम दिएका छौँ, सोही अवधिभित्र हजुरले भरिसक्नुपर्ने हुन्छ। अब त्यसै गरी यो परीक्षा आवेदनको त भइहाल्ने हाल्यो। अब यसमा चाहिँ कुन कुन प्रोग्रामको चाहिँ तालिका प्रकाशित भयो, कहिलेदेखि सञ्चालन छ, यसको सूचना कहाँ हेर्न पाइन्छ भन्ने हजुरलाई लागेको छ भने सर्वप्रथम हजुरको आफ्नो एउटा कुनै एउटा ब्राउजर खोल्नु होला। जस्तै आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ गएर हेर्न सक्नुहुन्छ exam.ttu.edu.np type गरेर इन्टर गर्नु होला। यति गरेर इन्टर गरिसकेपछि सरी यहाँ टियु भएन यु भएछ, सरी है, टाइपिङ मिस्टेक भयो। यहाँनिर गएर अहिले t.edu.np type गरेपछि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्नेछ। यता चाहिँ फर्स्ट इयरको नोटिस चाहिँ पपअपमा आइरहेको छ, यसलाई क्लोज गर्नुहोस्। यहाँनिर गएर नोटिसमा क्लिक गर्नुहोला। नोटिसमा गएर क्लिक गरिसकेपछि तलपट्टि सिलेक्ट नोटिसमा जानुहोस्, एक्जाम सेड्युलमा क्लिक गर्नुहोस् र सर्च बटनमा प्रेस गर्नुहोस्। जब हजुरले सर्च बटनमा प्रेस गर्नुहुन्छ यस्तो नोटिसेस भनेर चाहिँ स्क्रिनमा देखिनेछ। त्यस्तो बेला चाहिँ यसरी तल तान्नु होला, यहाँनिर यहाँ तल तानेर पनि जान सक्नुहुनेछ। त्यसमा गएर सबैभन्दा पहिला रहेको छ exam schedule 1 year post graduate diploma chance exam 2081 भनेर रहेको छ। यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तलपट्टि देखिनेछ exam schedule 1 year post graduate diploma chance exam 2081 भनेर छ। यहाँनिर हेर्नुहोला है, यहाँ चाहिँ हिजो बेलुकाकै हाम्रो पब्लिस डेट भएको छ है, हिजो बेलुका हिजोकै राखेको छ पब्लिस डेट भने हिजो चाहिँ अलिकति टेक्निकली भएर चाहिँ राख्न सकिएन, त्यसको हामीले अहिले पब्लिस गरेका छौँ है त। अब exam schedule 1 year post graduate diploma chance exam 2081 भने 2081 सालमा चाहिँ 54 सालभन्दा पछि जति पनि अनुत्तीर्ण भएका विद्यार्थी छन् त्यसको लागि चाहिँ 81मा हामीले मौका दिएका छौँ। यो 83 सालमा सञ्चालन भए पनि यो चाहिँ 81 सालसम्मका चाहिँ अनुत्तीर्णहरूले भर्न पाउने हो, किनभने त्यो बेलासम्म त फेज आउट नै प्रोग्राम थियो है। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 83 सालमा सञ्चालन हुने 81 सालको एक वर्ष post graduate diploma in counselling, counselling psychology, school counselling, women studies, library science र बुद्धिस्ट स्टडिजको मौका परीक्षा दिने मानवीय संकायतर्फका परीक्षार्थीहरूको मौका परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले।
सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेको छ। यहाँ पिजिटी इन काउन्सिलिङ साइकोलोजीको मात्रै छ, तर हाम्रो यहाँनिर चाहिँ कतिवटा प्रोग्राम खोलेको छ, 5वटा हेर्नुहोस् है। Diploma in counselling psychology, school counselling, woman studies, library science र बुद्धिस्ट स्टडिजको मौका परीक्षा खोले तापनि तर अन्य प्रोग्राममा चाहिँ के भयो, अन्य प्रोग्रामको हकमा कुनै पनि विद्यार्थीको चाहिँ आवेदन फारम परेको छैन। हामी कहाँ आवेदन फारम परेको भनेको ओन्ली काउन्सिलिङ साइकोलोजी, कसको त एक नम्बरमा हेर्नु होला post graduate diploma in counselling psychology, यसको मात्रै के परेको छ त हामीलाई आवेदन फारम परेको छ। कुरो बुझ्नुभयो के परेको त post graduate diploma in counselling साइकोलोजीको मात्रै आवेदन फारम परेको छ भने अन्य प्रोग्रामको हकमा कुनै पनि विद्यार्थीको आवेदन फारम परेको छैन है। यो भनेको एउटा अन्तिम मौका रहनेछ। अझ परीक्षा समय भनेको दिउँसो 12 बजीदेखि 3 बजीसम्म 3 घन्टाको परीक्षा हुनेछ। त्यसै गरी 2 गते सरी 83 साल 2 महिना 14 गते यानि कि 2083 साल जेठ महिनाको 14 गतेदेखि सुरु हुनेछ भने यसको अन्तिम परीक्षा कति 83 साल जेठ महिनाको 20 गतेमा समापन हुनेछ। अब तल विशेष छुट फारम सम्बन्धी सूचना भनेको यसै कार्यक्रम अनुसार के परीक्षार्थीको आवेदन भर्न भनेको छुटेको बुझिन आएकोले त्यस्ता क्याम्पसहरूलाई चाहिँ यो सूचना प्रकाशित भएको डबल दोस्रो आवेदन फारम भराई 83 वैशाख 21 गतेभित्र क्याम्पस मार्फत आवश्यक प्रक्रिया पुरा गरी परीक्षा नियन्त्रण कार्यालय बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ। तल हामीले नोटमा पनि राखिदिएका छौँ, यहाँ हेर्नु होला। नोट एक वर्षे post graduate diploma in counselling school counselling, women studies, library science र बुद्धिस्ट स्टडिजको मौका परीक्षामा कुनै पनि परीक्षार्थीहरूको परीक्षा आवेदन नपरेको हुनाले उक्त कार्यक्रमको परीक्षा तालिका प्रकाशित नगरिएको बेहोरा के गरिन्छ त जानकारी गराइन्छ। अब तल द्रष्टव्यमा यसका रुलहरू भइ नै हाले। अब यो यसमा आधारित रहेर हजुरले परीक्षा दिनुपर्ने हुन्छ है। त्यो चाहिँ एउटा मर्यादा जस्तो भयो। अब हजुरले यहाँनिर के बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा हजुरले बताउनु होला, हामी यसको जानकारी दिने प्रयास गर्नेछौँ। र अर्को कुरो यसको हाम्रो यो सबै हामीले बनाएको भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा रहने नै छ। युट्युब च्यानलमा गएर हजुरले यहाँनिर youtube.com गएर अथवा मोबाइलमा भएको युट्युबलाई चाहिँ खोल्नु होला। त्यसको सर्च बटनमा गएर OCOE-AK type गरेर इन्टर गर्नुहोस्। अनि त्यतापट्टि एक नम्बरमा छ TU office of the controller of examination भनेर सुरुमै छ यतापट्टि, यसमा क्लिक गर्नु होला। यहाँनिर एउटा सब्सक्राइब भन्ने आउँछ, यो सब्सक्राइबलाई चाहिँ सब्सक्राइब भन्ने बटनमा क्लिक गरिदिनु होला। सब्सक्राइब भन्ने बटनमा गएर अलमा नोटिफिकेसनको अलमा गएर क्लिक गर्नुभयो, सब्सक्राइब नोटिफिकेसन जुन अल हुन्छ नि त्यो अलमा क्लिक गर्नुभयो भने हामीले कुनै पनि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने जुन कुनै पनि इयरली प्रोग्रामहरू छन् त्यसको डिटेलमा चाहिँ हामीले सबै कुराहरू ए टु जेड भिडियो बनाएर हाल्ने प्रयास गर्नेछौँ र यसमा नै रहनेछ। यसको सम्पूर्ण कुराहरू चाहिँ हजुरले यसै भिडियो मार्फत पनि हेर्न सक्नुहुनेछ। यही च्यानललाई चाहिँ हजुरले हेर्नुहोला, यही हाम्रो आधिकारिक च्यानल रहेको छ भने अर्को कुरो चाहिँ हजुरले के बुझ्नुहोस् भने यसबाट मात्र होइन, हाम्रो सिधै exam.tu.edu.np type गरेर चाहिँ इन्टर गर्नुभयो भने यसबाटै पनि यसको हेर्नु त यसको यो वेबसाइटको पनि अन्तिममा युट्युब च्यानल भनेर चाहिँ यसको आधिकारिक युट्युब च्यानलमा गएर क्लिक गर्नुहोस्, त्यही रिडाइरेक्ट गर्नेछ। त्यही रिडाइरेक्ट गरिसकेपछि हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा सब्सक्राइब भन्ने बटन आउँला, त्यो सब्सक्राइब बटन भन्ने बटनलाई सब्सक्राइब गर्नुहोला। हजुरले केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर सोध्नुहोला, हामी यसलाई कमेन्ट सेक्सनमा यसको एन्सर दिन प्रयास गर्नेछौँ है। यहाँनिर हजुरले यसका सबै भिडियोहरू हेर्नुहोला। यसको सबै भिडियोहरू हेर्नको लागि यहाँ भिडियोमा जानुहोला। भिडियोमा क्लिक गरिसकेपछि तलनिर रहेका छन् सम्पूर्ण कुराहरू छन्। जस्तै हजुरलाई कसैलाई चाहिँ ओसिआईको पोर्टल बनाउनु पर्ने हुन्छ, यसका लिङ्कहरू के के छन् यसमा राखिदिएका छौँ। ट्यु क्याम्पसहरूको लागि यसमा आउने पोर्टलको इस्यु छ, कहिलेकाहीँ भिपिएन चलेन भन्नुहुन्छ त्यसको बारेमा राखिदिएका छौँ। यहाँ भिपिएनहरूको बारेमा, भिपिएन कसरी डाउनलोड गर्ने, इन्स्टल गर्ने, कन्फिगर गर्ने, अनि मात्र क्याम्पस पोर्टल एक्सेस गर्ने मिल्छ त्यो कसरी गर्ने। जस्तै विद्यार्थी भागमा online TU online registration by OCOE स्टुडेन्टले कसरी गर्छ, त्यसमा क्याम्पसको रोल के हो, त्यसमा परीक्षा नियन्त्रण कार्यालयको रोल के हो, सबै कुराहरू हेरेका छौँ कसरी भन्ने कुरा। यहाँनिर चाहिँ इक्जाम फर्मको चाहिँ कसरी भर्ने, यो रजिस्ट्रेसन कसरी गर्ने भयो, यो चाहिँ विद्यार्थीले यो क्याम्पस र विद्यार्थीले र परीक्षा नियन्त्रण कार्यालयले कसरी रजिस्ट्रेसन प्रक्रिया गर्छ, अनलाइन विद्यार्थी र क्याम्पसले कसरी गर्ने भयो भने यहाँनिर चाहिँ विद्यार्थीले घरबाटै अथवा क्याम्पसले पनि विद्यार्थीले घरबाटै कसरी इक्जाम फारम भर्ने अथवा क्याम्पसले कसरी इक्जाम फारम भरिदिने भन्ने कुरा यहाँनिर रहेको छ। यहाँ क्याम्पसको एटेन्डेन्स, जस्तै विद्यार्थीको परीक्षा चलाउँदाखेरि क्याम्पसको एटेन्डेन्स कसरी, के अरे परीक्षार्थीहरूको एटेन्डेन्स कसरी डाउनलोड गर्ने, कसरी रुमहरू चाहिँ कुन रुममा कुन विद्यार्थीले राख्ने त्यसको बारेमा यहाँ भिडियो बनाइदिएका छौँ। यो भनेको क्याम्पसका जेनरल मेनु, यो भनेको स्पेसली फर क्याम्पसको लागि हो। जेनरल मेनुहरू पनि हामीले बुझाइदिएका छौँ। अब यो यसमा चाहिँ हेर्नुहोस् टियु अनलाइन रिटोल्डिङ भनेर छ।
यसमा विद्यार्थीहरूले अनलाइनमा घरमै बसी कसरी चाहिँ परीक्षा आएको भोलिपल्टबाट रिटोलिङको लागि आवेदन दिन सक्छन् यसबाट छ। त्यसै गरी त्यो आवेदन विद्यार्थीले अनलाइन रिटोलिङको आवेदन दिन, विद्यार्थीले इक्जाम रजिस्ट्रेसन गर्न, विद्यार्थीले इक्जाम फर्म भर्नको लागि यो इक्जाम स्टुडेन्टले चाहिँ आफ्नो लगइन पोर्टल चाहिँ कसरी क्रिएट गर्ने, लगइन चाहिँ कसरी बनाउने भन्ने कुराको भिडियो यसमा राखिदिएका छौँ भने अन्य भिडियोहरू समग्रमा माथिपट्टि रहेका छन्, सबै कुराहरूको डिटेल माथिपट्टि राखेका छौँ। आजको लागि यति नै, धन्यवाद। यसमा केही बुझ्नु भएन भने हामीलाई कमेन्ट सेक्सनमा सोध्नुहोला, हामी बुझाउन प्रयास गर्नेछौँ। धन्यवाद।